नमस्कार दर्शकवृन्द, यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ समाजसेवी नेत्री ज्वालादेवी चण्डी माता ज्ञानु लामा हुनुहुन्छ।
ज्ञानमाया लामा।
दिदी नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार।
के छ दिदी, आराम हुनुहुन्छ?
अहिले अब देहको अलिकति अस्वस्थ छु र देश राष्ट्र पनि अलिकति बिमारी नै छन्, नाजुक अवस्थामा छन्, त्यस्तैमा नै जीवित भइराखेका छन् हामी समस्त नागरिक।
तपाईँ त माता पनि हुनुहुन्छ होइन?
हजुर,
के छ अहिलेको देशको भविष्य? अब चाहिँ देशमा शान्ति आउने जस्तो देख्नुहुन्छ तपाईँले?
शान्ति त अब राजाले चाहिँ के अरे राज्यको रूपमा लियो भने मात्र के अरे देशले चाहिँ अलिकति निकास पाउँछ, नत्र पाउन्न। किन पाउँदा?
भनेपछि राजा आउनुपर्छ भन्नुहुन्छ तपाईँ? उसो भए कसरी आउँछ राजा, के भन्नुहुन्छ तपाईँले?
राजा देशको लागि, देश हो। अब सुन्नु न, राजा कसरी आउँछ भनेर भने देशको संस्कार र संस्कृति बचाउनुको लागि, संस्कारबाट संस्कृति बच्छ। कुनै पनि इस्युमा, कुनै पनि जुनीमा जन्मेपछि सबैका आफ्नो आफ्नो प्रकारका चाहिँ कर्मकाण्ड हुन्छ, त्यसमा चाहिँ सबैले फलो गरिरहेको हुन्छ। विशेष गरी नेपालमा जन्मेको नागरिकले आफ्नो संस्कार र संस्कृतिलाई भुल्न खोजिसक्यो र माया दया करुणा सबै मान्छेको घर घरमा पाइला पाइलामा हराउन थालेपछि अहिले भ्रष्टाचार र अपराधै अपराध र ज्यानमाराहरूको ताती भएर उनीहरूको नेतृत्व गर्ने व्यक्तिहरू राजनीतिको रूपमा आएर राज्यको रूपमा बसेर उनीहरूले चुनाव गरेको हो। र यो चुनाव खास खारेज हुनुपर्ने चुनाव हो, किनभने धर्म निरपेक्ष बन्यो। जुन आमाले जन्माएका छन्, जुन बाबाले हुर्काएका छन्, त्यो बाउ आमा र आमाहरूको महत्त्व छैन भन्यो भने त्यो छोराछोरीको महत्त्व पनि हुँदैन। त्यसैले त्यस्तै गरेर देशको संस्कार संस्कृति मानेन भने कहाँबाट हुन्छ?
तपाईँको विचारमा चुनाव हुन्छ कि हुँदैन?
चुनाव चाहिँ यो गुन्डाहरूले गरेरै छाड्छ, गरेरै छाड्छ। किन म पनि धेरैचोटि चुनाव लडेको, म सत्य नीति अन्तर्गत राज्य चलाउने, 2064 सालमा धर्म नीति अन्तर्गत राज्य चलाउने भनेर लडेको नारी म हो, ज्ञानमाया लामा, त क्षेत्र नम्बर 3 बाट।
कहिलेबाट चुनाव लड्नुभयो तपाईँले? कति भोट आयो तपाईँको?
भोटको कुरा गर्नुहुन्छ भने त्रिशुल चिन्ह भनेर व्यापक चर्चा त मै हो नि। के अरे मार्क्सवादी हेमन्त विशीले, यो केपी ओलीको नेतृत्वमा होइन, हेमन्त विशीको नेतृत्वमा।
क्षेत्र नम्बर 3 बाट उठ्नु भयो तपाईँ?
मैले राप्रपालाई टिकट लिनु गएको, राप्रपाले मलाई टिकट दिएन। मलाई उसले के भन्छ यो के अरे राजेश्वर देवकोटा, हेमबहादुर मल्ल यिनीहरूले देऊ, उसलाई दिनुपर्छ, राष्ट्रभक्त होस्, समाजसेवी हो होइन, अनि राजभक्त पनि हो, देशलाई इज्जत र गरिमामय बढाउन सक्छ उसले, त्यसलाई देऊ, त्यो समाज सेवा गर्छ त्यसले भनेर भन्दाखेरि हुन्छ हुन्छ भने कमल थाहाले ल ल विचार गर्छ। अनि उसलाई के भयो, सेना मेनाले घेरेपछि हामीलाई बिर्सिदियो।
ए
बिर्सिँदाखेरि म राष्ट्रवादी नै पार्टीबाट लड्ने हो, चुनावमा टिकट लिने हो भनेर मैले गएँ। जाँदाखेरि अरूहरू आफै प्रत्यक्ष उम्मेदवार नपाएसम्म उनीहरू प्रत्यक्ष उम्मेदवार नपाएसम्म उनीहरूले अरूलाई नदिँदो रहेछ। अनि सेना मेनामा मात्र हो, त्यो समानुपातिकमा त के हुन्छ, राजनीतिक पार्टीहरूको अगुवाईमा कसको कुन पार्टीले चाहिँ धेरै मत ल्यायो भनेर विभाजन गरेर त्यो अन्तर्गत पार्टिसनमा उनीहरूले मनोनित गर्छ, त्यसमा मान्यता हुँदैन।
यसपालि ज्ञानु लामा किन उठ्नु भएन त नि?
म किन नउठेन, मलाई भन्ने मान्छे पाएन, किन पाएन भनेर
तपाईँ नेत्री मान्छे, तपाईँलाई थाहा हुनु पर्दैन? तपाईँ राजनीति गर्ने मान्छे।
म चाहिँ समाजसेवी नेत्री हो, समाजको सेवा गर्ने, रक्षा गर्ने, कृपा गर्ने। किन म एक्लो संसारमा छु र म निराकार निरञ्जनको जिन्दगीको रूपमा मेरो जीवन जिराखेको छु। र म 2064 सालबाट त्रिशुल चिन्ह आएपछि साक्षात देवी हो, म मान्छेको चोला हो, नारी बनावटी नारी होइन, म पुतली नारी पनि होइन, म दोहोरो बोल्ने नारी हुँ, तर म पुरुष जस्तो गरेर जीवित भएको छु।
तपाईँ माता चाहिँ कहिलेदेखि हुन थाल्नुभयो? कसरी कसरी पुछ जस्तो?
पुरुष भनेको मैले जति दुःख परे पनि हिक्मत हार्दिनँ, आँटिलो गर्छु, मलाई पनि मार्छु भनेर कति थ्रेदन आएको थिएँ। मेरो जग्गा जमिन, बौद्धको जग्गा जमिनले गर्दा मलाई जिउँदोमा मऱ्यो भनेर प्रमाणित गर्यो होइन, प्रमाणित गर्यो। ऊ त पागल हो, बौला हो भनेर हल्ला गरिदियो, उता कुरा नसुन्ने बनाइदियो, उता कराउन लगाइदियो, अनि यता गरिब दुखीको रक्षा पनि गरिराख्यो। अनि उता चाहिँ त्यस्तो गर्दाखेरि मेरो कुरा भने कसैले नसुन्ने भयो। यता उनीहरूको काम बनिसकेपछि मलाई मतलबै नगर्ने, अनि यता यिनीहरूले हल्ला गरेर मेरो कुरै नसुन्ने भएर म चाहिँ जिउँदैमा डेड भएँ।
अनि तपाईँ माता पनि हुनुहुन्छ, तपाईँ त
डेड लाइफ हुँदाखेरि मेरो शरीरमा प्राण हुँदा म ह्युमन बिङ्सको रूपमा, म दुई खुट्टे प्राणीको रूपमा जुनीमा अटल भएँ।
भनेपछि जिउँदै मर्नुभयो, जिउँदै मारिदियो अरूले।
तर म स्वरूपमा जिउँदैमा मारिदियो, मऱ्यो भनेर प्रमाणित पनि गरेको। त्यो पढ्ने मान्छेहरू पनि छन् जिउँदो, अम्बु राणाहरू दिज्यूहरू। अनि मलाई क्यान्सर रोग लाग्यो भनेर उता पर पनि गएछ, यो के अरे वसुन्धरातिर मोटरसाइकलमा, त्यो बौद्धको जग्गाले गर्दा त्यस्तो भएको मलाई।
तपाईँ वास्तवमा बौला भने त अरूले भने जस्तो चाहिँ होइन उसो भए।
उनीहरूले जे पनि भन्छ नि, विश्वले हाम्रो देशलाई त बौला भन्छ, देशलाई पनि।
There is fraud leaders are ruling in Nepal. Crude leaders and frauded leaders are in political leader, so they are ruling the Nepal. So that's why it's already finished that country भनिसक्यो। But there is king.
होइन, तपाईँ नेत्री भन्नुहुन्छ, तपाईँ चुनाव लड्ने भन्नुहुन्छ, तपाईँको सङ्गठन खोइ?
Why they don't?
सङ्गठन हुनु परेन?
मेरो सङ्गठन किन नहुनु? म समाजसेवी मान्छेको सङ्गठन हुन। दुई प्रकारबाट राज्य चल्छ, एउटा अपराधीबाट राज्य चल्छ, एउटा सत्यबाट। हाम्रो कसरी हुँदैन? हामीलाई कसैलाई लुट्नु छैन, धुत्नु छैन, केही छैन। म एउटा वुमेन अवेरनेस स्किल डेभलपमेन्ट सेन्टरको प्रेसिडेन्ट हो, तर मलाई के गर्यो, बौद्धमा आएपछि मलाई गद्दार भयो, मेरो नैतिक आचरणमा गिराउनु खोज्ने र मेरो सम्पत्ति लुटेर खाने र मलाई जथाभावी बोलेर मलाई कसैले नपत्याउने बनाइदिएर म इज्जत इज्जत भन्दाखेरि म जिउँदैमा लास बराबर जीवन जिएँ र म शक्तिले जीवन।
काठमाडौँ महानगरपालिका पनि तपाईँ उठ्नु भएको थियो नि होइन?
त्यो किन उठेको भने
बालेन शाहलाई कुन रूपमा लिनुहुन्छ? यतिखेर त प्रधानमन्त्री बनाउँदैछ नि त।
मलाई त बालेन शाह राम्रै लाग्छ, किनभने म के अरे पहिला म त्यो नेवार उठ्दाखेरि पनि म उठेँ, म गएको थियो लेडिजमा, मलाई धेरै ठाउँमा प्रोग्रामहरूमा पनि इन्भल्भ गर्यो। मलाई सामाजिक एउटा महिलाको रूपमा लिडर मानेर मलाई महानगरपालिकाको मेयरमा उठेको, हिक्मत आँटिलो भनेर बोलाएको थियो होइन, मलाई धेरै मान्थ्यो। त अब गर्दाखेरि किनभने मलाई बालेन आएको पनि खुसी छ, किन बालेनले पनि मलाई भन्यो, माताजी तपाईँ हारेको होइन, तपाईँ जितेको हो, किन तपाईँ हाम्रो सिद्धान्त एउटै हो, हामी फ्लडेड गरेर अर्कालाई लुटेर अपराध गर्नलाई आएको होइन, हामी अर्कालाई सेवा गर्नु आएको भनेर भन्यो।
यसपालि सम्झिनु भएन? यसपालि तपाईँलाई घन्टीमा स्वागत गर्नु भएन?
विचार अब उनीहरू आफ्नैमै लन्ठामा फसिरहेछ, अब मलाई के कसो याद आउनु, उनीहरूको आफ्नै समस्या छ। अनि
घन्टीमा त यतिखेर मान्छे चाहिरहेछ नि त, उनीहरूलाई नेत्री चाहियो नि।
चाहिरहेर के गर्ने, मेरोमा कनेक्सन हुनु पर्यो नि त, विदाउट कनेक्सन कसरी होइन? रविले मलाई चिन्छ, बालेनले मलाई चिन्छ, साराले चिन्छ, त मलाई कनेक्सन हुनु पर्यो नि। मेरोमा कनेक्सन गर्ने मान्छे छैन। किन छैन? मसँग खाने हिँड्ने दुःख सुख कुरा गर्ने, तर साथ दिनु सक्ने मान्छे कोही पनि छैन। र गरिब आयो भने समस्या।
अनि तपाईँ कसरी नेत्री हुन्छ? आफ्नै नेत्री हो तपाईँ?
नेत्री
आफ्नै नेत्री हो?
चुनावमा लडेको नि म, चुनावमा लड्यो भने नेत्री भएन? टिकट लिएको त के म आफ्नै हो त? म आफ्नै देशको नागरिक हो नि त।
खालि तपाईँ एकजना मात्रै हिँडिरहेको हुन्छ, एकजना मात्रै दौडिरहेको हुन्छ।
कसरी राज्य चलाउने ग्रुपले चलाउने हो? यो सडकमा लगेको मान्छे सबै गएर सदनमा गएर लेख्छ।
भोट हाल्ने मान्छे हुनु पर्यो, कार्यकर्ता हुनु पर्यो।
भोट किन नआउनु? 8-9 हजार आएको छ मकहाँ, मसँग किताब छ, 3-4वटा किताब छ, कोहीमा कति कोहीमा कति। अर्का कुरा सुन्ने हो, संविधान सभामा त्रिशुल चिन्ह भनेको को? ज्ञानु लामा होइन? ज्ञानु माया लामा भनेर वर्ल्डमा चर्चा, व्यापक चर्चा। She strange leader from area number 3, she was the candidate from there भनेर भनिरहेको छ त।
त्यही यत्रो नेत्री मान्छे यतिखेर कहाँ हरायो भने के तपाईँ?
कहाँ हरायो? अब नेपालको भूमिमा हराएर बस्यो। अब किन मान्छे धेरै मान्छे बदमास भयो, राम्रो मान्छे हाम्रो सत्सङ्गतमा आएन। नआएपछि हामीलाई चाहिँ बिलाउन गीत गाएको जस्तो गरेर दुनियाँको रक्षा गर्ने।
अब तपाईँको राजनीति सकिएकै हो उसो भए?
राजनीतिक मेरो सकेको होइन, देशको राजनीतिक पनि सिद्धिने आँटिसक्यो।
कसरी?
कसरी भने देशमा राजनीतिक पार्टीले लिड गर्न सक्दैन। किन सक्दैन भने यो देशमा होस्, घर गृहस्थीमा होस्, समाजमा होस्, सेवा गर्ने मान्छेको जरुरी छ। सेवा गरेर डिपेन्डेन्ट भएर सबैलाई भरपुर गर्नु सक्ने क्षमतावान व्यक्तिको छ।
होइन, ज्ञानु लामाले घरै चलाउन सकेन भन्ने आरोप छ नि तपाईँलाई।
कसरी आरोप? अनि केटा मात्र खोजेर हिँड्ने, केटा खोजेर हिँड्ने, केटी खोजेर हिँड्ने, स्वास्नी मात्र खोज्ने, केटा मात्र खोजेर हिँडेर हुन्छ घर चलाउनुलाई? कसरी हुन्छ?
तपाईँको परिवारै छैन, एक्लै हिँड्नु भएको छ भन्ने खालको कुरा आइरहेको छ त।
एक्लै? अब संसार सबै एक्लै हो। तपाईँको आमा बाउले तपाईँलाई ट्विन्स गरेको कतिजनाको त एक्लै पाउँछ, मर्दाखेरि पोल्दा पनि एक्लै हुन्छ। दुनियाँ स्वार्थी छ भने के गर्ने? आफूले आफ्नो खुट्टा आफैले यसरी डिपेन्डेन्ट नगऱ्यो भने अरूले उभिएको भरमा हामी हिँड्नु सक्छ? अरूले खुट्टा टेकेर म यसरी बसेर हुन्छ?
अनि परिवारै चलाउन नसक्ने मान्छेले देश कसरी चलाउँछ भनेर मान्छेले विश्वास गर्दैन यतिखेर।
कसरी परिवार चलाउन सकेन? कसरी परिवार चलाउन सकेन? सुन्नुहोस्, कसरी परिवार चलाउन सकेन भनेर भन्नुहुन्छ भने मेरो त डिभोर्स गरेको हो, बाध्यताले डिभोर्स गरेको। म मात्र छोरी हो दुःख पाएको, कति बौद्धमा छोरीहरू दुःख पाएको छ। मेरो त आफ्नै सन्तान लाग्ने मलाई लडाउनुलाई, तर उनीहरूले बुझेको छैन। देशको नागरिकले चुतिया नेताहरू चुन्यो भने देशको इज्जत जानु र जनताले बाँच्न नपाउनु बराबर हो।
ज्ञानु लामा बिग्रिनुमा नेताको के दोष हो र त? नेताले बिगारे हो तपाईँलाई?
नेता को छ? नेता को छ यहाँ? नेता कोही छैन, सबै फेता हो, फेता बानेर बस्छ।
ल अहिले अब पूर्वबाट हर्का साम्पाङ माटोबाट उदाएको मान्छे छ, के भन्नुहुन्छ तपाईँ? उहाँको जित्ने देख्नुहुन्छ?
अब माटो, अब सबै माटो, माटोबाट होइन रगतबाट पनि उम्लेको छ, सबै रगतबाट आएको हो। सबभन्दा त अहिले चाहिँ सुदनै आउँछ, अहिले त सुदन गुरुङ नै आउँछ।
सुदन गुरुङ कहाँबाट आउँछ?
सुदन गोर्खा किन? ऊ राजनीतिक मान्छे होइन, किन भन्यो भने ऊ सामाजिक सञ्जालको काम गर्ने हो होइन। र हर्क साम्पाङलाई दाज्ने होइन, हर्क साम्पाङ पनि राम्रो मान्छे हो होइन। तर सुदन गोर्खाबाट किनभने निष्पक्ष हिसाबबाट सुदन आउँछ। कारण किन भन्यो भने सुदन मैले पनि धेरै युट्युबमा हेरेको छु, मान्छेहरूसँग बुझेको छु। सुदन किन आउँछ भन्यो भने सुदन कुनै फ्लडेड कामहरू के पनि गरेको छैन, तर किन ऊ हाइलाइट भएर धेरै भएकोले रिस गर्ने मार्ने भने त्यो मार्ने त हामीलाई पनि मार्छु भनेको थियो जग्गा जमिनले गर्दा। मेरो बनेपामा जग्गा थियो, बनेपामा पनि होइन।
ए तपाईँ सुदन गुरुङ जित्छु भन्दै हुनुहुन्छ उसो भए यतिखेर?
अब बालेन पनि जित्न सक्छ।
कसरी जित्छ? केपी ओली छ नि त त्यहाँ, केपी ओलीले हार्छ भनिरहेछ।
केपी ओली, अब देशै केपी ओली, यो केपी ओलीलाई ढाल्ने पनि कोही न कोही आउला नि सिद्धान्तवाला, त्यसले कुरा बुझ्नु न। ए त्यो मलाई पनि त धर्मनीति अन्तर्गत राज्य चलाउने भनेर लडेँ, मलाई कसरी लडेँ त भन्यो भने मार्क्सवादीको उम्मेदवार हो म। राप्रपाले मनोनित गर्नु सक्थ्यो नि, तर मनोनित गरेन।
के लाग्छ तपाईँलाई झापा 5बाट केपी ओली जित्छ कि बालेन शाह जित्छ होला त?
बालेन जित्छ, केपी ओली जित्दैन।
कसरी जित्छ? आफै भोट हालेर जित्ने?
आफै कसरी अनि कसले चाहिँ आफैले आफैले नालेको छ र?
सबै त्यहाँ एमाले एमाले छ।
ए केही हुँदैनन्, त्यस्तो केही हुँदैनन्। त्यो धाँधली गरेर जित्यो, धाँधली गरेर के गरे एमाले आउने देश खाडलमा जान्छ।
अस्ति दमक
देशमा राजा रहनेसम्म त यिनीहरू फुइ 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 गर्ने हो। राजा यदि यहाँ हुनुहुन्न भने यो देशको त्यो केपी ओली सेपी ओली प्रचण्डहरू फुइ फुइ गरेर केही हुनेवाला छैन।
काठमाडौँमा अनि मेयर बालेन शाह त फेलियर मेयर हो, यहाँ जनतालाई धोका दिएर गएको मान्छे हो, कसरी जित्छ त नि तपाईँ भन्नु?
धोका दिएको होइन, मान्छेले राम्रो काम गर्यो भने मान्छेले कसरी यसलाई फ्लड बनाउने, कसरी नराम्रो गर्ने, हामीलाई पनि जीवनमा आइलायो केटी मान्छेलाई होइन।
कसरी होइन?
म केटी भएर म मनमा महसुस म लेडिज भएको कारणले
उहाँलाई त 5 वर्ष चुने होइन त? 5 वर्षको लागि चुने होइन?
त्यो चुनेको सुनेको छोडिदिनु न। किन चुन्ने, किन चुनाव लड्ने, किन गृहस्थी गर्ने, किन समाजसेवा गर्ने भने त्यहाँ त केही नै इस्यु छ नि त। यहाँ त मान्छे मार्नु काट्नेलाई जाने होइन नि।
होइन, मेयरमा 5 वर्ष चुनेको काठमाडौँवासीले अहिले छोडेर हिँडिगए।
नियम त थाहा छैन, नियम ए नेम सेम थाहा छैन। नेम त यहाँ महिनै पछि मन्त्री फेर्छ, कसले नेम मानेछ, कसले नेम महिनै पछि मन्त्री फेर्छ। पब्लिकलाई सोध्यो भने मन्त्री नै चिन्दैन, हामीले नै चिन्दैन। हामी त समाजसेवी मान्छे हो, बाध्यताले चुनावमा टिकट लिएकोले लिडर भएको, वर्ल्डमा व्यापक सिज रियली युनिक लिडर।
तपाईँले समाजसेवा कहाँ गर्नु भएको छ त? के गर्नु भएको छ ल भन्नुहोस् अहिले।
मैले डाक्टर नसके बिरामी, धामीजाल नसके काल नआएको, आन्डा भुँडी नसके बिना रोगको रोगीहरूलाई मैले उठाएर हिँडेको छु। त्यो मेरो फ्याक्ट छ। तपाईँहरू मसँग हिँड्यो भने मैले देखाइदिन्छु, त्यसलाई भेटाइदिन्छु।
त्यो गरे बापत तपाईँले त पारिश्रमिक पैसा लिनुहुन्छ होला नि त, त्यो कहाँबाट सेवा भयो त नि?
हो, मलाई पारिस होइन, त्यो सुन्नु, बिरामी पुग्दा उनीहरूको हिसाबबाट दिने चाहिँ मैले लिन्छ होइन। अनि मैले हस्पिटल लगेको त पैसा लिँदैन नि, 5 रुपियाँ पैसा पनि लिँदैन नि त अस्पताल लगेको। अनि अस्पताल मैले कतिलाई फ्रीमा गरेको छु, गरिब दुखीलाई मैले वीर हस्पिटलमा।
तपाईँ माता मान्छे आफू उपचार गर्न छोडेर कहाँ हस्पिटल लगेपछि त हस्पिटल ठिक गरिहाल्यो नि त नि।
त्यो होइन नि, आन्डा भुँडी कुहेकोहरू त त्यहीँ जचाउनु जानुपर्छ। डक्टरले नसकेको, धामी झाँक्रीले नसकेको, भनिरहेको छु त कतिचोटि गर्ने, धामी झाँक्रीले नसकेको, काल नआएको, आन्डा भुँडी नकुहे बिना रोगको रोगीहरूलाई चाहिँ मैले उठाउँछ क्या, ग्यारेन्टी।
के के ठिक गर्नुहुन्छ तपाईँले अब? तपाईँसँग के ज्ञान छ त्यस्तो अनि?
मसँग दैविक शक्ति छ।
कहाँबाट आएको शक्ति?
कहाँ तपाईँलाई कसरी देखाउनु मेरो इनर्जी? तपाईँलाई बाउआमाले तानेर यत्रो बच्चा बनाएको त, यत्रो ठुलो बनाएको र त्यो आफै बच्चा जन्मेपछि हुर्किन्छ र
तपाईँ त पानी पार्न सक्ने मान्छे भनेर चिन्नु भएको मान्छे हो नि त, ल यतिखेर पानी पारेर देखाउन सक्नुहुन्छ?
त्यो यत्तिकै जहिले पाए त्यसले सुन।
जनतालाई देखाउनुहोस् ल।
त्यसो भए यो देशमा नि हजारौँ पत्रकार छ, पत्रकारले भनेपछि एकैछिनमा पानी पारेर एकैछिनमा रोक भनेर हुन्छ? त्यसरी हुँदैन नि।
भनेपछि यो झुटो हो उसो भए तपाईँले।
कसरी झुटो? मेरो हेर्नु न वेदरमा, तपाईँले झुटो भनेर झुट हुँदै हुँदैन।
बसेर बोल्नु, बसेर।
म बुझ्नु भएन, तपाईँले झुट भनेर कहिले पनि झुट हुँदैन। अरूले झुटालाई सत्य भनेर कहिले पनि हुन्न, सत्य निराकार हुन्छ।
तपाईँसँग दैवी शक्ति छ भने त ल पानी परेर देखाइदिनु नि यहाँनिर, यहाँ धुलो उडाएर देखाइदिनुहोस् ल, धुवा निकालेर देखाइदिनुहोस् यहाँनिर।
पानी पर्ने चाहिँ किन, के नेचर के भयो? धुलो उडाउने होइन, धुलो किन उडाउने? धुवा किन? म तान्त्रिक, म त्यो चाहिने नचाहिने सिक्ने होइन। मैले
अनि धामी झाँक्रीले नसक्ने काम तपाईँले के गर्नुहुन्छ, कसरी सक्नुहुन्छ,
धामी झाँक्रीले नसक्ने, सुन्नु, धामी झाँक्रीले नसक्ने बिरामीहरू मैले हेरिदिन्छु।
कसरी हेर्नुहुन्छ, कसरी ठिक
कसरी हेर्छु भने नि
होइन,
पार्नुहुन्छ ल भन्नुहोस्।
मार्छु र तपाईँलाई हल्का बनाउने, ल आउनुहोस् यहाँ, आउनुहोस् यहाँ, हल्का बनाइदिन्छु।
ल ठिक छ, त्यहाँ बसेर गर्नु न यहाँनिर।
होइन होइन, हेर्नु, आउनुहोस् यहाँ, आउनुहोस्। तपाईँले कुरा निकालेपछि गर्नु पऱ्यो नि त।
प्रमाण त पुऱ्याउनु पर्यो नि त।
प्रमाण पुऱ्याउनु, ल आउनुहोस्, ल आउनु न, मैले यहाँ दिन्छु।
यहाँ सुन्नु नि।
अनि।